धेरै ठुलो यो वर्ल्ड वाइड यो चाहिँ कन्ट्रोभर्सी भएको। अहिले उहाँले जुन दोस्रो प्रश्न चाहिँ है बुझ्नु, पहिलो प्रश्न त्यति चासोको छैन। हामीले मिखाइलले मुक्ति पाउँछ भनेर कसैले पनि नभए येशूले भनोस्, तर मिखाएल को भन्दा मिखाइलले येशूलाई देखाउँदैछ भन्ने कुरा हो यो। अब हेर्नुहोस् यहाँनिर, र हामीले येशू नै कसरी हो भन्दा प्रधान राजकुमार लेखाएको भन्दा चाहिँ प्रधान राजकुमार भनेपछि त्योभन्दा ठुलो राजकुमार हुँदैन, अर्को राजा भनेको पिता हो भन्ने हिसाबले। त्यही भएर बाइबलमा के भनेको छ, येशूलाई पुत्र भन्यो, पुत्र भने त राजकुमारै भयो नि त होइन। त्यसले गर्दा अब हामीले जन कति भन्नुभयो 10:30। ओके, यो चाहिँ धेरै ठुलो कन्ट्रोभर्सियल एउटा विषय है। यो चाहिँ यो हेर्दाखेरि साधारण छ, एउटा कमाको कुरा आएको छ, तर उहाँले यसको अर्थ बुझेर नै यो विषय निकाल्नु भएको हो। अब हेर्नुहोस्, म यहाँ दुईटा चित्र देखाउँछु। ओके, अथवा ओके, जस्तै अब पिता, पुत्र, पवित्र आत्मा है, हामीले त्रिएक परमेश्वर भन्छौँ होइन। त्यसपछि पिता, पुत्र, पवित्र आत्मा, यो दुईटा कन्सेप्ट हेर्नुहोस्। अर्को भनेको पिता, पुत्र, पवित्र आत्मा। ओके, पिता, पुत्र, पवित्र आत्मा व्यक्तित्वमा जाउँ है, एकैछिन है, पर्सनालिटीमा जाउँ। एउटै पिता पनि यही मान्छे, पुत्र पनि यही मान्छे, पवित्र आत्मा पनि यही मान्छे हो कि अथवा यो प्रकारको, यो चाहिँ दुइटै उस्तै उस्तै खालको अर्थ लाग्छ, तर अहिले हामी यसमा पनि जान्छौँ। अर्थात् पिता, पुत्र, पवित्र आत्मा छुट्टै बडी हो, छुट्टै पर्सनालिटी हो, तर हुन चाहिँ छुट्टै हो, तर उद्देश्य विचार सबै एउटै हो, तर बडी चाहिँ फरक हो भन्ने मत हो कि यहाँले यो प्रश्न सोध्दै गर्दाखेरि, अथवा पिता, पुत्र, पवित्र आत्मा एउटै पिलर हो, पिता पनि पुत्र पनि पवित्र आत्मा एउटै पर्सनालिटी हो भन्ने। अनि हामी त्यसमा जान्छौँ क्या 10को 30मा, त्यसपछि एकदम सजिलो हुन्छ क्या यो यसमा छलफल गर्न।
होइन, पर्सनालिटी त एउटै हुनै हुँदैन नि, पर्सनालिटी त डिफ्रेन्स भयो नि, को एक्जिस्टेन्ट हुनुहुन्छ उहाँहरू।
ओके ओके, भनेपछि पर्सनालिटी एउटै होइन, मतलब सँगै हुनुहुन्छ भन्ने कुरा आयो होइन, पिता पुत्र पवित्र आत्मा, तर बडी चाहिँ जस्तै रामे श्यामे हरिको फरक बडी भए जस्तै बडी फरक छ भने होइन त। यो भइसकेपछि यो पदस्थल बुझ्दा एकदम सजिलो भयो। तर यो किन चाहिँ ठुलो विवादको कारण बनाएको छ भने प्राय इसाईहरूलाई के बुझाइन्छ, पिता पुत्र पवित्र आत्मा एउटै शरीर हो भन्छ। यो ठुलो समस्या हो, एउटै शरीर। अझ यतिसम्म भन्ने भ्याउँछ मान्छेहरूले, जोबा विटनेसले होला सायद है, केसम्म भन्ने भ्याउनुहुन्छ उहाँहरूले भने, जोबा विटनेसले त अझ यसुलाई प्रभु मान्नुहुन्न सायद, मलाई जहाँसम्म लाग्छ मेरो स्टडी अनुसार होइन, पितालाई मान्नुहुन्छ। तर कतिजनाले चाहिँ त्रिएक परमेश्वरको अर्थ यसरी दिँदाखेरि चाहिँ उहाँ नै पिता, उहाँ नै पुत्र, उहाँ नै पवित्र आत्मा हो भन्नेले चाहिँ कसरी हो भन्दा उहाँहरूले के उदाहरण दिनुहुन्छ भने एउटा पानीको उदाहरण दिनुहुन्छ। पानी तपाईँले फ्रिजमा हाल्नुहोस्, के हुन्छ त्यो?
बरफ
आइस हुन्छ, बरफ हुन्छ। त्यो बरफ फेरि त्यो पानीलाई तपाईँले उमाल्नुहोस्, के हुन्छ त्यो? बाफ हुन्छ, बाफ हुन्छ।
बाफ हुन्छ।
भनेपछि बाफ नै पानी हो, पानी नै बरफ हो, मतलब पिता नै पुत्र हो, पुत्र नै पवित्र आत्मा हो भन्ने खालको व्याख्या गर्नुहुन्छ। किनकि त्यस्ता रिलेटेड भर्स हो कि जस्तो लाग्ने भर्स धेरै छ होइन। म र पिता एकै हो होइन, मलाई हेरेपछि पितालाई हेर्नु पर्दैन होइन, यस्ता धेरै कुराहरू भएको कारणले गर्दा, त्यसले गर्दाखेरि अब उहाँले जुन यो कुरा गर्नुभयो पर्सनालिटी फरक हो भन्ने कुरा गर्ने बित्तिकै अब यो एकदमै सजिलैसँग हामी यसलाई अध्ययन गरौँ। आउनुहोस् खोलौँ त ल, अलिकति तपाईँको यसमा चाहिँ जिज्ञासा अलिकति जोड दिनुहोस्, त्यसपछि हामी 10:30 अगाडि बढ्छौँ। हाम्रो पास्टरज्यूले अलिकति जोड दिनुहोस् त, ठ्याक्कै यसको पोइन्ट अफ भ्यू सबैले बुझ्न सकियोस्।
अब जिज्ञासा भन्दा पनि मैले त्यही हो, तपाईँहरूको क्लियर वर्ड बाइबलमा तपाईँको you my father and I are so close भन्ने छ होइन, अनि कमा राखेर फेरि we were one भन्ने छ कि अब we were नै होला, वान भन्ने छ।
हजुर, ओके ओके
अब यो तपाईँ क्लोज पनि लेखिएको छ, कमा राखेर वान लेखिएको छ, यो अब के हो यो स्पष्ट पारिदिनुहोस् न।
ओके। हामी चाहिँ मुख्य कुरा ट्रान्सलेसनतिर भन्दा पनि विशेष गरी हिब्रूकै चाहिँ ओरिजिनल हामी चाहिँ उसमा जानुपर्छ है।
होइन, अब यो जुन तपाईँको क्लियर वर्ड बाइबल तपाईँहरूले मान्नुहुन्न भनेदेखि त होइन, यसलाई त यो तपाईँको वेबसाइटबाट हटाउँदा पनि हुन्छ यो हो।
तसर्थ होइन, त्यसलाई मान्छौँ हामी, त्यसलाई मान्छौँ, त्यो समस्या छैन, म भन्दैछु। त्यसले गर्दाखेरि अब के हेर्नुहोस् भने यहाँ पहिला हामी 10:30 छौँ है, 10:30 छौँ। ओके, अब यहाँ के लेखाएको छ ल पढ्नुहोस् त कसैले, 10:30 मै बाइबलमै पढ्नुहोस्।
पिता र म एकै हौँ।
ओके, पिता र म एकै हौँ भनेर भनेको छ। पिता र म एकै हौँ मात्र, यति मात्र छ
यति मात्रै
30मा होइन। अब अर्को बाइबलमा पढ्नुहोस् त,
त्यसो
डिफ्रेन्ट बाइबल के छ भन्नु।
तपाईँले चाहिँ बाइबल पढ्नु भएन होला, त्यो कमेन्ट्री पढ्नु भएको हो।
कमेन्ट्री म त कमेन्ट्रीमा पनि त पढेर त अब
म र मेरा पिता एक हो भनेको छ यहाँ।
ल ओके, म र मेरो पिता एक हौँ। ल सबैको पढौँ त एकचोटि।
एक हो
म र मेरा पिता
र मेरा पिता एक हो। म र मेरै फरक परिसक्यो है, व्यक्ति विशेषै फरक
एक।
यही
पिता र म एकै
परिसक्यो।
गर्नु
ओके, अर्कोमा चाहिँ के लेखाएको छ नि तपाईँको?
हौँ लेखेको छ।
म र पिता एकै हौँ।
पिता र म एकै हौँ।
पिता र म एकै हौँ। अब हाम्रोमा चाहिँ के लेखियो भन्ने कुरा भन्दाखेरि पिता र म एक हौँ अनि कमा दिएर
पिता र म पिता र म एकदम नजिक छौँ, कमा दिएर फेरि we were one भन्नुभएको छ।
हामी एक थियौँ भन्ने कुरा होइन।
हो,
We were one भनेपछि हामी एक थियौँ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अब यसमा चाहिँ पिता र म एक हौँ, पिता र म एक थियौँ। अब यो लेख्दै गर्दाखेरि यसको अर्थ अनर्थ लागेको छैन? मेरो त्यो चासो चाहिँ त्यो अनर्थ लागेको छैन।
मैले बुझ्न चाहेको कुरो चाहिँ एकै थियौँ भने फेरि सो क्लोज किन भयो?
म एक थियौँ भन्ने बित्तिकै मान्छेले चाहिँ प्राय के हो भने एउटै बढी सम्झेको कारणले त क्लोज भनेपछि नजिकतालाई देखाउँदैछ त्यसले होइन। उनीहरूले अलिकति विश्लेषण गर्ने हिसाबले त्यहाँ लेखेको देखिन्छ है, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब हामी सबैजनाको मत त अब यसमै होला, यो होइन होला होइन। त्यसले गर्दाखेरि नम्बर 1मा पिता र पुत्र एउटा बडी होइन, किनभने र भनेको संयोजक, के भन्छ रलाई? संयोजक। रले जोड्ने काम गर्छ, एउटा भएको भए जोड्नु पर्थ्यो त, र आउँदैन थियो नि त होइन, र आउँदैन थियो। त्यसले गर्दाखेरि हामी सबैजना एउटा कुरामा कन्भिन्स छौँ कि के हो त, पिता र पुत्र र राख्ने बित्तिकै दुईटा बडी छ, दुईटा बडी छ होइन। अब त्यसमा अब क्लोज लेखेको रहेछ त्यहाँनिर। अब यो क्लोज लेख्नुको कारण चाहिँ यसको पछाडि चाहिँ के चाहिँ छ भन्दाखेरि सबैको अधिकांश बुझाइ के हो भने पिता र पुत्र उहाँहरू त एकै हुनुहुन्थ्यो भन्दा यहाँ आउँदा मात्र छुट्टै गर्छ, दुईटा भएर छ, तर पहिला त एउटा मात्र बढी हुनुहुन्थ्यो भन्ने खालको अहिले धेरै चर्चमा यही खालको कन्सेप्ट छ। त्यसलाई अलिकति बुझाउन खालि गरी त्यो लेखेको रहेछ होइन। त्यसले गर्दा अब उठौँ, अब जस्तै हामीले हेऱ्यौँ भने मत्ती 19 अध्याय है, मत्ती 19 अध्याय 3 अध्याय 3 अध्याय उत्पत्तिमा पनि त्यहाँ के लेखा छ, के लेखा छ त्यहाँनिर? मत्ती 19 अध्यायको 4 देखि 6 मा हामीले पढ्यौँ भने
अब
यिनीहरू को हो, श्रीमान श्रीमती को हो, एउटै शरीर हो भनेर लेखाएको छ।
रोटी
पढ्नुहोस् त एकचोटि, एउटै शरीर हो भनेर लेखाएको छ होइन।
रोटी खाना खाने
पढ्नुहोस् कोहीसँग बाइबल छ भने 9 19को 6 र
19को
सक्यो
7 पढ्नुहोस् त,
मती
19को।
हो र कुरा गरेर राम्रो गएर अहिले बोलाएर
ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्।
ओके, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छ। श्रीमान र श्रीमती राख्दा कतिवटा होइन,
ए
दुईटा होइन,
तर अब श्रीमान र श्रीमती उभ्याइयो अहिले भने कतिवटा हुन्छ?
दुईटा होला।
अभियसली दुईटा हुन्छ।
ल सकेसम्म बसिहाल्यो।
भनेपछि पिता पुत्र पवित्र आत्माको जुन एउटा चाहिँ स्ट्रक्चर छ नि हो, जस्तै हामी शिक्षक त सबै म्याथ पढाउनलाई पनि हामी शिक्षक भन्छौँ, इङ्ग्लिस पढाउनलाई शिक्षक भन्छौँ।
ल ल।
भनेपछि गड भनेको चाहिँ हामीले स्पष्ट बुझ्दाखेरि चाहिँ एउटा फ्यामिली नेम जस्तो हो क्या गड है। त्यसले गर्दा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हामीले यस कारणले भन्दछौँ कि हामीले के देख्छौँ भने अब हेर्नुहोस् यहाँ मान्छे बन्दाखेरि पहिला यसलाई अलिकति म ब्रिफिङ गर्छु। अब यसमा जुन बाइबलमा क्लियर वर्डमा लेखिएको कुरा उहाँले भन्नुभयो, अब यसमा उहाँले त्यो जुन चाहिँ कन्सेप्ट हाल्नुको कारण चाहिँ एउटा शरीर होइन है, उहाँहरू क्लोज चाहिँ हुनुहुन्थ्यो भन्ने खालको कन्सेप्ट त्यहाँ हाल्यो होइन। अब यसमा त पक्कै तपाईँलाई पनि ऊ चाहिँ छैन, यो रहेछ यसको के हो भन्न खोज्नु भएको होइन। त्यसले गर्दाखेरि यदि हाम्रो यो खालको विश्वास हुन्थ्यो र त्यो लेखेको भए चाहिँ गलत हुन्थ्यो, तर हाम्रो यो खालको विश्वास छैन, हाम्रो यही खालको विश्वास छ पिता पुत्र पवित्र आत्मा। त्यसले गर्दा अझ हामी त यसलाई भन्दा पनि यो पनि ठिक छ, कसैले यसरी विश्वास गर्छन् पिता पुत्र पवित्र आत्मा एकै ठाउँमा हुनुहुन्छ भन्ने खालको, तर बडी तिनवटा छ भन्ने कुरा हामी मान्छौँ। तर अझै पनि मैले बुझाउँदाखेरि यस्तै भन्छु, किनभने त्यहाँ सिंहासनको कुरा गर्दा देब्रेको दाहिनेको कुरा गरेको छ, दाहिनेको कुरा गरेको नि त, अनि सिंहासन रहेछ त्यहाँनिर, एउटा बढी भएको भए त फेरि दाहिनेमा अर्को सिंहासन चाहिँदैन थियो। र यदि कोही मान्छेले तपाईँहरूलाई पिता पुत्र पवित्र आत्मा एउटै शरीर हो भनेर भन्छ भने त्यसलाई चाहिँ मत्ती 24 पढ्नुहोस् त, मत्ती 24, यो चाहिँ एकदमै राम्रो प्रश्न। मैले यसमा धेरै पदस्थल छ यसको बारेमा चाहिँ, तर धेरै पदस्थल खोलिनँ मैले, किनकि हामी सबैको यसमा चाहिँ बुझाइ एउटै रहेछ। र मैले त्यो कुरालाई चाहिँ उहाँलाई मैले के गरी चाहिँ ब्रिफिङ गर्दैछु भने त्यो खालको कन्सेप्ट नहोस् भनेर क्लोजनेसको कुरा गर्दैछ है। अब खोल्नुहोस् त, मैले कति पदस्थल भने भर्खरै 24, मत्ती 24को भेट्नुभयो पदस्थल।
मत्ती 24
ओके, एउटै शरीर होइन भन्ने चाहिँ एकदमै एक्ज्याक्ट एन्सर चाहिँ हामीले कहाँ पाउँछौँ? 36मा पाउँछौँ। ल पढ्नुहोस्, यो चाहिँ कसैलाई पनि कसैले एउटै बडी हो भन्छ भने यो चाहिँ देखाउनुहोस् है।
36 भन्नुभयो।
तर त्यस दिन र त्यसको घडीको विषयमा कसैले जान्दैन, अह स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र।
हजुर 36 ठुलो स्वरले पढ्नुहोस् त।
हजुर हजुर।
ओके, यसले चाहिँ के कुराको चाहिँ प्रमाण दिन्छ भने पिता र पुत्र पवित्र आत्मा, पिता र पुत्र के हुनुहुन्छ?
ए हजुर, कहाँ हुनुहुन्छ यहीँ
अलग बडीमा हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ। यहाँ के भनेको छ?
तर मेरा पिताले मात्र
येशू ख्रीष्ट आउँदै गरेको कुरा न स्वर्गदूतलाई न कसलाई न स्वयं येशूलाई।
जान्दैनन्।
कस्तो राम्रो लेखाएको छ यहाँनिर हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो कुराले हामीलाई स्पष्ट गराउँछ कि उहाँहरू क्लोज हो, तर उहाँहरू एउटा होइन एउटै हो। हामी नेपाली एउटै हो, तर हामी नेपाली एउटा, नेपालमा त 4 करोड जनसङ्ख्या छ होइन।
भाषा
त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ त्यहाँ त्यसरी
साथै यसको विषयमा यो विषयमा धेरै समस्या छैन होला।
यो कुरामा त उहाँले यो के हिसाबले लेखेको भनेर उहाँले न अर्को यस्तो खालको विश्वास छ कि भन्ने खालको सन्दर्भ मात्र उहाँले
बुझ्न खोजेन।
वान पर्सन तपाईँको त्यो थ्री पर्सनालिटी नै हो, थ्री पर्सनालिटी डिफ्रेन्ट टाइममा हो नि त,
हो, डिफ्रेन्ट टाइममा हो, थ्री पर्सनालिटी नै हो।
डिफ्रेन्ट टाइम हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ खासै धेरै
त्यसले गर्दाखेरि अब यहाँनिर हामीले उसमा हेऱ्यौँ भने पनि जस्तै बडी बन्दाखेरि पनि त्यहाँ हाम्रो भनेर प्रभुले भन्नुभयो होइन होइन, त्यसले गर्दा त्यहाँ बहुवचन हामी देख्छौँ।
हाम्रो स्वरूप बनाऊ
त्यसले गर्दाखेरि मान्छे बनिँदाखेरि पनि त्यसै गरी बनिएको छ। अब अधिकारले हामी पिता परमेश्वरलाई हेर्न सक्छौँ, सबै अधिकार मान्छेलाई दियो। अब एउटा यस्तो चिज पनि छ हामीसँग जुन चाहिँ पवित्र आत्माको रिप्रेजेन्टेटिभ भनेको हाम्रो मन एकैछिन अमेरिका पुग्न सक्छ, अस्ट्रेलिया पुग्न सक्छ, उहाँले के सोचिरहनु भएको छ म जान्दिनँ, मैले के कस्तो पवित्र आत्माको कस्तो होइन, त्यसले के को भूमिका निभाएर सर्वव्यापीको त त्यसले मात्रै भूमिका निभाएर। यसो त गालिलीमा हुँदाखेरि यसोलाई त नासरतमा भेटिँदैन थियो नि त होइन। त्यसले गर्दा सर्वव्यापीको भूमिका पवित्र आत्माले निर्वाह गरेको देख्छौँ हामी। अब स्वयं वचन भनेको त्यो भविष्यवाणी पुरै भएर चाहिँ येशू ख्रीष्टै आएको त येशू ख्रीष्ट हो नि त, हाम्रो शरीर त येशू ख्रीष्ट हामी देख्छौँ हो।
शरीरमा आउनुभयो, देहमा आउनुभयो, यसो
त्यसले गर्दाखेरि यो कुरामा दुई मत भएन, अलिकति बुझाउने हिसाबले त्यहाँ क्लोज भनेर लेखेको रहेछ है।
बुझाउनु दिने चाहिँ तपाईँको चाहिँ इक्जाम्पल अघि पानी भन्नुभयो नि, बताउनु त सकियो, तर पानीको पनि अब यस्तो पानीको पानी नाम एउटा ठोस बनिसकेपछि त बरफ भनेर आउँछ नि त, पानी भन्ने हुँदैन
हजुर, पानी भन्दैन,
अर्कै वस्तुको नामै अर्को भयो।
बरफको बरफ
होइन। त्यो यो पानी नै अब अलिकति सधैँ भनेको थोरै मैले त्यसलाई क्लियर पार्नु खोजेको मात्रै हो। आखिर त्यो बरफ पनि पानी हो, बुझायो हामीले बुझ्यो थाहा पायो हुन्छ, तर चाहिँ त्यो पानी त जुन सुरुमा पानी भनेर राखियो, त्यो राखिसकेपछि निस्किँदाखेरि पानी भनेर निक्लिन्छ त,
फेरि पनि वस्तु फरक।
बरफ निक्लिन्छ हो,
बरफ भनेर निक्लिन्छ होइन। बरफ बनिसकेपछि फेरि त्यो बरफलाई एकछिन भुइँमा अथवा घाममा सुकाइदियो भने अनि त्यो चाहिँ बाष्पीकरण भएर के भन्छ, बाष्पीकरण द्रवीकरण अनुसार इभापोरेसन भएर त्यो माथि जान्छ।
तताइदियो भने फेरि माथि जान्छ,
भनेपछि फेरि ए पानी भन्नु पाइयो त्यसलाई, अब त्यसलाई के भन्नु पऱ्यो, बाफ भन्नु,
बाफै भन्ने
बाफ भन्नु पर्यो
नाम भिन्दै आयो नि त्यहाँनिर होइन। मतलब त्यो प्रकारले चाहिँ भिन्दै भिन्दै नै हो भन्ने कुरा चाहिँ
हो। र उहाँहरूलाई अर्को पनि यो सन्दर्भ राम्रो निक्ल्यो। अर्को पनि के भन्न मिल्यो भने यो पानीलाई हामीले फ्रिजमा राख्यो भने आइस हुन्छ नि त होइन, तर अर्को पानी हामीसँग छ त अब छैन नि त, यही पानी हो नि त
छैन।
त्यही पानी हो।
आइस भएको छ। त्यसले गर्दा यदि उहाँले त्यस्तो कुरा गर्दै हुनुहुन्छ भने स्वर्गबाट जब येशू ख्रीष्ट तल आउँदा स्वर्गमा को थियो त भन्ने कुरा आउँछ। मेरो पिता भनेर उहाँले प्रार्थना गरे, कोसँग? पख मलाई नछौ, मेरो पिता कहाँ गएको छैन भने के भने होइन। त्यहाँ चाहिँ त्यो आवाज आएको कसको? उहाँ आफै भएपछि त्यहाँ फेरि चाहिँ पवित्र आत्मा सिम्बोलिक के हो? ढुकुर होइन, ढुकुर कि परेवा? ढुकुर आएको छ। के भन्छ पिजन होइन, डब लेखाएको छ, डब लेखाएको छ है।
परेवा हो, द भनेमा ढुकुर हो, पिजन भनेको परेवा।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ हामीले यो हिसाबले गर्दाखेरि तर यो चाहिँ जुन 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 जसरी पास्टरज्यूले बुझ्नु भएको छ यो चर्चलाई बुझाउनुपर्छ। चर्चमा यो अहिले पनि पिता पुत्र पवित्र एउटै हो, एउटै हो हामीले पनि मान्छौँ, तर एउटा होइन क्या, एउटै र एउटामा त फरक छ नि त होइन।